गरी राज्य व्यवस्था समितिको सन्दर्भमा एउटा विषय कुलिङ पिरियडका सन्दर्भमा जे सहमति भएको छ, प्रतिवेदन लेखनीको प्रक्रिया केही त्रुटि भयो, के कमजोरी भयो वा के चाहिँ त्यसका बारेमा किन यस्तो भयो भनेर चाहिँ एउटा छानबिन गर्नुपर्छ भन्ने एउटा विषय उठेको छ। राज्य व्यवस्था समिति आफैले पनि सभामुखज्यूसँग आग्रह गरेको छ एउटा चाहिँ समिति बनाउन पर्यो भनेर। अब सम्मानित सभामुखज्यूले पनि त्यहाँ भएका कमी कमजोरी जुन ढङ्गले बाहिर बहसमा आएको छ यसका आधारबाट एउटा छानबिन गरेर आगामी दिनमा यस्ता त्रुटिहरू नहुन् भन्नेतर्फ हाम्रो पनि ध्यान पुग्नुपर्छ, ख्याल पुग्नुपर्छ भन्ने कुरा उहाँले नै त्यहाँ बैठकमा राख्नुभयो र त्यस आधारबाट एउटा चाहिँ संसदको नियमावलीको नियम 180 बमोजिम यस विषयका सन्दर्भमा आवश्यक छानबिन गर्न, अध्ययन गर्न, यो चाहिँ कमजोरीको प्रक्रियामा जोडिएका व्यक्ति पात्र को हुन् भन्ने कुराको पहिचान गर्न र आगामी दिनमा यस्तो नहोस् भन्नेतर्फ गम्भीरतासाथ ध्यान पुर्याउनका लागि 7 सदस्यीय विशेष संसदीय समिति बनाउने निर्णय भएको छ। यस अन्तर्गत नेपाली काङ्ग्रेसबाट 2 जना, नेकपा एमालेबाट 2 जना, माओवादी केन्द्रबाट 1 जना, राजसभाबाट 1 जना र राप्रपाबाट 1 जना, यसरी 7 सदस्य बनाउने र यसको नेतृत्व नेपाली काङ्ग्रेसको तर्फबाट रहने गरी चाहिँ यस्तो यो खालको चाहिँ कुरा भएको छ। अब आजको बैठकको यो निर्णय भयो। यही हिसाबले अब पर्सिको बैठकमा यो चाहिँ संसदमा यो विषय, किनभने संसदमा यो अनुमोदन गर्नुपर्छ, संसदले नै बनाउने हो यो। संसदमा संसदको नियमावलीको नियम 180 बमोजिम यो बन्छ र समय हामी एकदमै कम दिने, जस्तो 15 दिनभित्रमा यो काम सम्पन्न गर्ने कुरा हो। यो विशुद्ध संसदको आन्तरिक मामिलासँग जोडिएको, विधायकी कामसँग जोडिएको पाटो भएको कारणले गर्दा हामी सबै सांसदहरू यसमा चाहिँ एकदम एउटा असाध्यै मसिनो ढङ्गबाट यसलाई चाहिँ राम्रो भोलिका दिनमा कमजोरीहरू नहोस्, यस्ता विधायकी कामहरू विश्वसनीय बनोस्, गुणस्तरीय काम निर्माणमा सांसदले र संसदले काम गर्न सकेको छ भन्ने एसुरेन्स पनि हामीले गराउनुपर्छ। यो पाटोमा नै हामीले ख्याल गर्दै चाहिँ आगामी दिनमा जानुपर्छ भन्ने कुरा भयो र त्यही आधारमा समिति बनेको छ। हस्, thank you. होइन, छैन, त्यो चाहिँ अब पर्सि हुन्छ, त्यो सबै नामावली चाहिँ पर्सि हुन्छ।
यो कुलिङ अफ पिरियडका बारे अथवा राज्य व्यवस्था तथा सुशासन समितिको चाहिँ जो चाहिँ समस्या छ त्यसलाई हल गर्नलाई एउटा छानबिन समिति बनाउने। त्यो छानबिन समिति हाम्रो नियमावलीको चाहिँ विधि अनुसार नै संसदीय विशेष छानबिन समिति बनाउने भन्ने कुराकानी भएको छ। र अब त्यो छानबिन समितिमा को को राख्ने अनि त्यसको नेतृत्व कसले गर्ने भन्ने बारेमा चाहिँ पर्सि कार्यव्यवस्था समितिको बैठकसम्म जाँदा टुङ्ग्याएर हामी दलहरूले चाहिँ सामान्यज्यूलाई दिने भन्ने कुरा भएको छ।